अरू कुरा
हजुर, गठबन्धनले कुनै धारणा नै नबनाइसकेका हो। प्रधान न्यायाधीशको राजीनामाका बारेमा पूर्व न्यायाधीशहरू बारका सबैले विरोध गरेर
होइन, हाम्रो त्यहाँ छलफलै भएको छैन, हाम्रो बैठकै बसेको छैन, सबैजना नेताहरू बाहिर बाहिर भएको स्थितिमा हामी डिसिजन गरेका छौँ।
त्यो 10 भाइ आउने कुरा पनि चर्चा चलिरहेको छ, उहाँहरू आउनुहुन्छ अथवा के सल्लाह छलफल?
अब तपाईँलाई सूचना छ भने मलाई जानकारी गराउनुहोस्।
भर्खरै मात्रै अध्यक्ष ओलीले तपाईँलाई एउटा गम्भीर आरोप लगाउनु भएको छ। अहिले हामीले भर्खरै देशभरि नगर अधिवेशनहरू सुसम्पन्न गरेका छौँ, सर्वसम्मत चयन गरेका छौँ। योभन्दा अगाडि नेपालले बिथोलेका थिए, बिगारेका थिए भन्नुभएको छ, के भन्नुहुन्छ यो?
उनले त पार्टी नै आन्दोलनै सिध्याउँदैछन्, उनले त आन्दोलनै सिध्याउँदैछन्, कम्युनिस्ट आन्दोलनै समाप्त पार्न खोज्दैछन्। पार्टीलाई तोडफोड गरेर छिन्न भिन्न पार्ने उनको नियतै के हो भने कम्युनिस्ट पार्टीको उपादेयता छैन भने निष्कर्षमा हेर्नुहोला केपी ओली पुगिसकेका छन् भित्र र कहिले घोषणा गर्न बाँकी छ, सबैको हरिबिजोग हुन्छ।
अब के साथीहरूलाई धन्यवाद।
हुन्छ।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। त्यसपछि के अरे प्रधान न्यायाधीशलाई महाभियोग लाउने कुरा आइरहेछ, यसमा चाहिँ तपाईँको पार्टीले के गर्छ?
अब हेर्नुहोस्, यो केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लान्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि यही सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन। त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, त्यो अत्यन्तै नाजायज अनुचित कुरा हो।
प्रधान न्यायाधीशलाई त्यसो महाभियोग नलाउने
होइन, हामीले त छलफलै गरेका छैनौँ त्यसबारेमा। हामीले महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कुनै भएको छैन। अहिले त म त फेरि बाहिरको बाहिर नै छु। अहिले हाम्रो 5 दलको बैठकै बस्न सकेको छैन, यो बाहिरको खबर पनि मैले धेरै पाइरहेको छैन। हिजो राति पनि म फर्केँ, थाकेपछि सुतेँ, के भयो हिजो दिनभरिको त्यो पनि थाहा छैन मलाई, अस्तिको पनि थाहा छैन। मान्छे के बुझ्दा छन्, प्रमुख नेतालाई त संसारभरिको ज्ञान हुँदो रहेछ, आफै थाहा भइहाल्दो रहेछ। अब कसैले नसुनाएसम्म थाहा हुँदैन, नपढेसम्म थाहा हुँदैन, नहेरेसम्म थाहा हुँदैन। आफूले मोबाइल खोल्यो कि देशभरिका फोन आउन थाल्छन् अनि मोबाइल बन्द गरिदियो अनि पढ्न थाल्यो। त्यसो हुनाले मैले अहिले एउटा किताब निस्किँदैछ, त्यो किताब बाटोभरि पढ्दै आएँ म, हिजो पनि त्यही पढेर बसेँ कि कसरी यो नेकपा एमालेलाई विभाजन गर्ने काममा केपी ओलीले भूमिका खेले र एकता र त्यसपछि विभाजनको अवस्थामा कसरी पुग्यो भन्ने बारेको पुरै विवरणसहित विश्लेषणसहित त्यो किताब पढ्दै पढ्दै म आइरहेको छु।
अहिले
अध्यक्ष ओलीले अहिले फर्मालिस जारी गर्ने सबै न्यायाधीशहरूलाई राजीनामा दिनुपर्छ भनेका छन्, यो विषयमा
त्यो पूर्व प्रधान न्यायाधीशहरू
त्यही त अघि भनिसकेँ नि त मैले, उहाँ त आफ्नो पक्षमा नभएका कसैलाई पनि सहनै सक्नुहुन्न। उहाँको यो असहिष्णु स्वभाव, लोकतन्त्र विरोधी स्वभाव, जनताको बहुदलीय जनवाद विरोधी स्वभाव र चरित्र नै यो मुलुकको निम्ति ठुलो समस्या बनेको छ।
अनि बागमती प्रदेश।
मैले हजुरले कुरा राखेपछि धेरै कुरा समस्या समाधान हुने भयो भन्ने हुन्छ, त्यसपछि उहाँहरूले लाभ पाउनु।
हो हो एकदम।
अब तपाईँहरूलाई जानकारी भइसकेकै छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ विद्रोह भएको छ। हामी आफैले बनाएको पार्टी, मैले आफै नै बनाएको पार्टी, त्यो नेकपा एमाले, त्यसभन्दा अघि नेकपा माले, त्यसभन्दा अघि कोअर्डिनेसन केन्द्र, र यस बिचमा नेकपा एमाले र माओवादी एकताबद्ध भएर हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नलाई गरिएको नयाँ अभियान थियो र नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना गरेका थिए। ठुलो आशा, अपेक्षा र उत्साहका साथ हामीले चुनावमा भाग लियौँ, जित्यौँ, सरकार बन्यो, जनताका आशा अपेक्षाहरू चुलिए, पार्टी एकताबद्ध भयो, यसले उत्साह झन् बढायो। तर जम्मै उडायो सपना हुरीले भने जस्तै केपी ओलीले सबै थोक धुलो पिठो पारिदिए। उनले पार्टीलाई पनि भत्ताभुङ्ग पारे, एकताबद्ध भएको नेकपालाई पनि उनले टुक्र्याउने काम गरे र नेकपा एमाले जस्तो पार्टी जसको संस्थापक नेता हामीलाई पनि पार्टीबाट हत्याएर निकालिदिए र पार्टीलाई गलत बाटोमा लिएर गए, दक्षिणपन्थी भाषामा पुर्याए, व्यक्तिवाद हाबी गरे, गुटवादमा चल्न थाले र सबै खालका निरङ्कुश प्रवृत्तिका वाहकको रूपमा उनको भूमिका देखा पर्न थाल्यो। यो सबै स्थितिका विरुद्धमा विद्रोहका आवाजहरू बुलन्द भए, सङ्घर्षहरू गर्दै गयौँ। अझ त्यसभन्दा अगाडि सरेर उनले प्रतिसभा विघटन गरे र प्रतिगमनको कदम चालिसकेपछि प्रतिगमन विरुद्धमा हामी अग्रगमनको निम्ति सडक सङ्घर्षमा उत्रियौँ। सडक सङ्घर्षबाट अनि सर्वोच्च अदालतको फैसलाबाट प्रतिसभा बिउतिसकेपछि अब त सुध्रिएलान् भनेको केपी ओली सुध्रिएनन्। दोस्रो पटक पनि उनले प्रतिसभा विघटन गरे र विघटन गरिसकेपछि यो मुलुकलाई अस्थिरतामा र निकै ठुलो जटिलतामा पुर्याउन उनले खोजे। यी सबैका विरुद्धमा हामी दृढताका साथ 37 साल चाहिँ उभियौँ र 37 साल चाहिँ उभिसकेपछि अझै पनि सुध्रिन्छन् कि भन्ने कोसिस गऱ्यौँ, तर उनले सुध्रिएनन् र ढोका बन्द गरिदिए। गलत विचार र प्रवृत्तिलाई सुधार्ने कुनै पनि लक्षण देखाएनन्। त्यस्तो अवस्थामा उनको निजी कम्पनीको रूपमा परिणत भएको नेकपा एमालेमा उनले कब्जा गरेको सत्ताबाट त उनलाई निकाल्यौँ हामीले पार्टी राज्य सत्ताबाट, तर पार्टी सत्तामा उनको एकचोटि नियन्त्रण भइसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक कुनै विकल्प भएन। विद्रोह गर्ने क्रममा नै हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थापना गऱ्यौँ 2078 सालको भदौ 9 गतेको दिन होइन का दिनमा हामीले
2 गते सुरुवात गरौँ, 9 गते।
9 गते हामीले चाहिँ त्यो पार्टीको औपचारिक मान्यता प्राप्त गऱ्यौँ। र खुसीको कुरा, हिजो मात्रै हामीले निर्वाचन आयोगबाट हाम्रो चुनाव चिन्ह कलम पनि हामीले प्राप्त गरिसकेका छौँ। यी सबै अवस्थामा कलम चिन्ह लिएर अब हामी जनताको माझमा जानेछौँ, पार्टी जानेछ। र कसरी अब हिजोको सूर्य अब ग्रहण लागेको सूर्य भइसकेको हुनाले र न्याय र सत्यको आवाज बुलन्द गर्नका लागि कलम चिन्ह नै जनताले अब रोज्नुपर्ने अवस्था बनिसकेको छ भने सन्देश दिनका लागि हामीले अब पार्टी कमिटीको निर्माण गर्ने अभियान चलाइरहेका छौँ। पार्टी सदस्यतालाई रिन्यू गर्ने र सदस्यता विस्तार गर्ने अभियान पनि चलाइरहेका छौँ। अब हामी पार्टीका नेता र कार्यकर्ताको मूल्याङ्कन, उनीहरूले पार्टी संस्थाको विस्तार कति गर्नेछन्, पार्टी कमिटीको गठन कति गर्नेछन्, प्रत्येक हप्ता, प्रत्येक 2 मास, त्यो 15 दिनमा र 1 महिनामा उनीहरूको कामको मूल्याङ्कन हुनेछ र मूल्याङ्कनको आधारमा सक्रियता र उनीहरूको गतिशीलता, उनीहरूको खुबी र क्षमताको आधारमा स्वाभाविक रूपमा हामी मूल्याङ्कन गर्दै जानेछौँ। यस अर्थमा यहाँ कसैको निजी प्रशंसा होइन, नीति प्रधानता, सङ्गठन प्रधानतालाई केन्द्रबिन्दुमा राखिनेछ। नेता प्रधानतालाई हामी हतोत्साहित गर्नेछौँ, हामी त्यसलाई निरुत्साहित गर्नेछौँ, त्यसलाई अस्वीकार गर्नेछौँ। यस अर्थमा हामी चाहन्छौँ पुष्पलालले सुरु गर्नुभएको यो कम्युनिस्ट पार्टी जो नीति प्रधान पार्टी हो, नेता प्रधान होइन, विचार प्रधान हो, यो व्यक्तिको लहरको आधारमा चल्ने होइन। यस आधारमा त्यस्तो पार्टी कम्युनिस्ट पार्टी जो एउटा आदर्श छ, जसको जनताको सेवा गर्ने, जनताको मुक्तिको लागि लाग्ने, राष्ट्रको रक्षा गर्ने र समाजको रूपान्तरण गर्ने यो महान उद्देश्य, नयाँ संस्कार, नयाँ संस्कृतिको स्थापना गर्ने हो। त्यस्तो किसिमको सोच र मान्यता राखेर हामीले विगतमा भएका त्रुटि कमीलाई सुधारेर र नवीनतम सोच राखेर नवीनतम शैली अपनाएर हामी अगाडि बढ्ने जमर्को गरेका छौँ। यही जमर्को गर्ने क्रममा मैले हिजो मात्रै म सर्लाही जिल्ला पुगेको थिएँ र सर्लाही जिल्लाको समय भइदिए तपाईँलाई म तस्बिर र भिडियो देखाउने थिएँ। त्यहाँ जनताको अपार उपस्थिति, कार्यकर्ताको अपार उपस्थिति हेर्दाखेरि हामी यसै पनि उत्साहित भएका छौँ र यो जुनसुकै जिल्लाको खबर त्यही नै हामीले पाइरहेका छौँ। र त्यसमध्ये सुदुरपश्चिम प्रदेशले जसरी एउटा उदाहरण प्रस्तुत गरेको छ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई र सबै पार्टीभन्दा ठुलो पार्टीको रूपमा, दलको रूपमा जसरी पुर्याउने काममा सफलता हासिल गरेको छ र यसको निम्ति म यहाँका सबै नेता कार्यकर्ता र प्रदेशसभाका सदस्य र सबै हाम्रा शुभेच्छुकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यदि पोखिन्छ त्यो।
र भर्खरै म अहिले सर्लाही जिल्ला भनेको 2 नम्बर प्रदेशबाट आउँदैछु र 2 नम्बर प्रदेशमा पनि हाम्रो दल सबै केपी ओलीको दललाई पछाडि पारेर त्योभन्दा ठुलो दलको रूपमा हामी स्थापित भएका छौँ र छिटै हामी त्यहाँ सरकारमा पनि सहभागी हुन गइरहेका छौँ। अहिले म काठमाडौँबाट आइरहेको छु। तपाईँलाई थाहा भइसकेको छ कि काठमाडौँको बागमती प्रदेश भनेको 3 नम्बर प्रदेश, त्यो 3 नम्बरको बागमती प्रदेशमा अब राजेन्द्र पाण्डेको नेतृत्वमा त्यहाँको मुख्यमन्त्रीको रूपमा नयाँ सरकारको गठन गर्ने काम आज नै हुन गइरहेको हुनाले यो आजको दिन खुसीको दिन पनि हो, किनभने अब हाम्रो सङ्गठनको अझै विस्तार भइरहेको छ, प्रभावको विस्तार भइरहेको छ र जनताका चाहना र आकांक्षालाई पुरा गर्नका लागि जसरी केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ र यही सुदूरपश्चिम प्रदेशबाट हाम्रो प्रेम आले हाम्रो पर्यटन मन्त्रीको रूपमा आउनुभएको छ माननीय, उहाँलाई विशेष धन्यवाद दिँदै हाम्रा सबै सांसदहरूले जुन प्रतिनिधि सभामा दृढताका साथ, राष्ट्रिय सभामा दृढताका साथ भूमिका खेल्नु भएको छ र सिङ्गो सुदूरपश्चिम प्रदेशमा जसरी आफ्नो वर्चस्व कायम गर्ने काममा भूमिका खेल्नु भएको छ, राष्ट्रिय राजनीतिमा पनि त्यो वर्चस्व कायम गर्ने हिसाबले हामी अघि बढिरहेका छौँ। तपाईँलाई थाहा छ कि अब 1 नम्बर प्रदेशमा पनि यही 15 गतेभित्र नै राजेन्द्र राईको नेतृत्वमा अब मुख्यमन्त्रीको उहाँको रूपमा उहाँले त्यहाँ अब जिम्मेवारी सम्हाल्नुहुनेछ। हाम्रो पाँच दलीय गठबन्धनको बिचमा सहमति भइसकेको छ र यो सहमतिको आधारमा विभिन्न ठाउँहरूमा हामी क्रमशः अगाडि बढिरहेका छौँ। यसै क्रममा चुनावको मितिको बारेमा पनि चर्चा चल्न थालेको छ। स्थानीय तहको चुनाव, राष्ट्रिय सभाको चुनाव र त्यसपछि प्रदेश सभाको उपनिर्वाचन, यी तिनटै कुराको सन्दर्भमा पनि अब हामीले त्यसपछि स्थानीय तहको चुनाव, यी सबैको निम्ति पनि हामीले अब तयारीको कार्यमा जुट्नुपर्ने भएको छ। यसका लागि अब सबै तहका हाम्रा साथीहरूले आन्तरिक मूल्याङ्कन सुरु गर्ने, काबिल व्यक्तिहरू, जनतामा स्थापित भएका व्यक्तिहरू तिनीहरूको खोजी गर्ने र उनीहरूलाई अहिलेदेखि नै जनताको माझमा जानका लागि उत्साहित गर्ने, अन्तिम बेलामा मलाई टिकट चाहियो भनेर आउनेहरूलाई त्यो अब यसपल्ट प्रचार गर, अर्को पल्टको निम्ति मात्रै मौका पाउँछ भनेर भनिदिने, नभए मान्छेको बानी के हुन्छ भने अन्तिम बेलामा आएर मलाई यही चाहियो भन्ने, काम गर्नु छैन, गतिविधि गर्नु छैन, जनतामा स्थापित हुनु छैन, सङ्गठनमा स्थापित हुनु छैन, जब जित्या छ अनि फुर्ती देखाएको छ, अनि जब चाहिँ चुनाव पाएको टिकट पाएको छैन, अरू बेलामा बेपत्ता भएको छ, चुनावको बेलामा झुलुक्क झुल्किएको छ। यस्तो प्रवृत्तिलाई उत्साहित गर्ने काम नगर्नुहोला। जनताको विश्वास जित्न सक्ने मान्छेलाई पनि अगाडि सार्ने। तर हामी यसपल्टको चुनावमा अरू पार्टीसँग पनि गठबन्धन गर्नेछौँ, चुनावी गठबन्धन हुनेछ। यो हाम्रो पार्टीहरू कुनै पार्टीसँग एकताबद्ध पार्टी एकता गर्ने छैन र हामी चुनावको बेला मात्र अरू पार्टीसँग हामी सहकार्य गर्नेछौँ, चुनावी गठबन्धन गर्नेछौँ। र यो चुनावी गठबन्धन गर्नका लागि नेकपा माओवादी, जनता समाजवादी पार्टी र त्यसपछि राष्ट्रिय जनमोर्चा मोहन विक्रमजीको र सँगसँगै नेपाली कङ्ग्रेस, यी सबैको जुन हाम्रो संयुक्त सरकार बनिरहेको छ, यो सरकारले चुनावको समयसम्म पनि सहकार्य गर्दै जाने एउटा धारणा बनाएको छ। यस अर्थमा हामी अरू पार्टीसँग पनि तालमेल मिलाउनका लागि को कोसँग कति मात्रामा सम्भव हुन सक्दछ, प्रतिनिधि सभामा कोसँग हुनेछ, प्रदेश सभामा कोसँग हुनेछ, स्थानीय तहमा कोसँग हुनेछ, पालिका तहमा कोसँग हुनेछ र त्यसपछि वडा वडाको तहमा कति हुनेछ, यी सबै चिजहरूको निम्ति पनि हामी छलफल परामर्शहरू सुरु गर्नेछौँ, अगाडि बढाउनेछौँ। अहिले सरकारमा भएका मन्त्रीहरूले राम्रो काम गरून् भन्ने हामीले चाहना राखेका छौँ र त्यसअनुसार उहाँहरूले पनि राम्रो काम गर्न
यहाँको विषयमा के सोच्नु भएको छ?
यहाँ त सबै त आइहाल्छ नि, सबभन्दा ठुलो दल भएपछि त अरू कसैले कसले आपत्ति गर्न सक्छ।
चेन्ज हुन्छ मुख्यमन्त्री?
अब अहिले मेरो मुखबाट किन बोलाउनु छ, फेरि त्यहाँ समस्या खडा गरिदिने, अरू पार्टीमा समस्या खडा गरिदिने
गठबन्धनमा सहमति के भएको छ, यता दिने अथवा उता
होइन। अहिले हामीले हाम्रो जहिले पनि फोकस एकतिर हुन्छ। मेरो त ध्यान के हुन्छ नि, जहिले पनि बको ध्यानम एउटा कुरामा ध्यान। त्यो ध्यान भनेको अहिले 3 नम्बर प्रदेश भनेको बागमती प्रदेशमा र 1 नम्बर प्रदेशमा मुख्यमन्त्री लिने 7वटा ठाउँहरूमध्ये दुईटामा हामी लिनेछौँ, दुईटामा काङ्ग्रेस, दुईटामा चाहिँ माओवादी, एउटामा चाहिँ वो। त्यो भइसकेपछि यहाँ पनि अब फेरि पनि चुनावको समय त छँदैछ नि, फेरि हामीले मौका त पाउने स्थिति त बन्छ।
अहिले तत्काल सम्भावना छैन त्यसो भए।
अब सबै छलफल चलिरहेकै छ नि, 3 महिनामा हुन्छ कि 1 महिनामै हुन्छ कि के भन्न सकिन्छ?
अनि चुनावमा एलायन्सको कुरा गर्नुभयो कि एमालेसँग एक्लै लड्न नसक्ने आँट गर्नुभयो, आँट नभएको हो?
होइन भने के एमाले एक्लै गर्यो हिजो? त्यो बेलामा त्यत्रो फुर्ती फार्ती भएकोले चाहिँ प्रचण्डसँग चुनावी एकता गरेको होइन, अनि त्यो बेलामा लोकल चुनावमा पनि राप्रपासँग गरेको होइन।
अहिले त काङ्ग्रेससहित सबै मिल्ने कुरा गर्दै हुनुहुन्छ।
के गफ हाँक्ने थियो नेकपा एमाले नामको केपी ओलीको प्राइभेट कम्पनीको बारेमा?
चुनावी गठबन्धन कङ्ग्रेससँग, कङ्ग्रेस सहित हुन्छ कि कङ्ग्रेस इतर अरू दलहरूसँग पनि हुन्छ?
हामी अहिले मोर्चामा छौँ, हामी सबै सल्लाह गरेर अगाडि बढ्नेछौँ। अब हामीले त्यसै विषयमा केन्द्रित भएर छलफल चलाएका छैनौँ।
प्रधानमन्त्री अर्ली इलेक्सनको कुरा पनि आइरहेको छ।
छैन अब इलेक्सन अहिले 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 हुने इलेक्सन भनेको राष्ट्रिय सभाको चुनाव हो। अहिले हुने भनेको प्रतिनिधि सभाको उपनिर्वाचन हो। कहाँ अर्ली इलेक्सन भयो त?
निर्वाचन आयोगले प्रतिनिधि सभाको उपनिर्वाचन गर्ने मिति तोकेर पठाएको छ। अनि कहाँ अर्ली इलेक्सन?
गठबन्धनमै समस्या आइसक्यो भन्ने किसिमको टिप्पणी भएको छ।
अध्यक्ष, तपाईँले पार्टी विभाजन गर्दाखेरि, कुनै
गठबन्धनमा 5 दलीय
समस्या छैन गठबन्धनमा।
पार्टी विभाजन हुँदाखेरि जो लामो समयसम्म तपाईँबाट पनि कमरेड भीम रावलले तपाईँको साथ छोड्नुभयो, किन होला त्यो, के लाग्छ?
अब किन होला भने मलाई होइन, उहाँहरूलाई सोध्नु।
अनि अहिले 10 बुँदेवाला 10 भाइलाई ल्याउने के पहल भएको छ? उहाँहरू त अहिले हतियारमा हुनुहुन्छ नि।
अब होइन, म त अहिले फुर्सदै छैन, मेरो ध्यान त यता आफ्नो काममा छ। यो पार्टीको चाहिँ हामीले दस्तावेज छापेका छौँ, तपाईँहरू पढ्नु होला। अब त्यसैमा लागिरहेछौँ। केन्द्रीय कमिटीको बैठकको चाहिँ हामीले उसलाई जनसमक्ष पुर्याउनु पर्यो। हामी समाजवाद भन्ने हाम्रो बुलेटिन हाम्रो मुखपत्र निकाल्न गइरहेका छौँ र हामी कलम नामको हाम्रो बुलेटिन नियमित रूपमा प्रकाशन गर्न गइरहेका छौँ। पार्टी भर्खरै अफिस लिएका छौँ, व्यवस्थित गरिरहेका छौँ, तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। अब सबै कागजपत्र छैन, सबै सम्पत्ति खोसेर लगिसकेका छन्। अब त्यो लुटेको हामीले कमाएको लुटेर लगेको केपी ओलीले। अब यो सबै सम्पत्ति सबै सूचना पनि उतै छ। सबै हामीले यो पनि पुरानो पार्टीको निरन्तरता पनि हो र विद्रोह गरेर निर्माण गरेको नयाँ पार्टी पनि हो।
अनि एमाले भन्दा तपाईँको पार्टी फरक भएन भन्ने छ कि आम मान्छेहरूको, जस्तो कमिटी पनि भद्दा छन्, धेरै सचिवालय पनि ठुलो छ, पदाधिकारी पनि धेरै छन्, अलिक चुस्त दुरुस्त भएन भन्ने छ नि, यसलाई के भन्नुहुन्छ?
चुस्त दुरुस्त त सानो पार्टी हुँदा न हो, यो पुरानो पार्टीको निरन्तरता भएपछि त सबैले समेट्नु परेन। अहिले पनि मान्छेको हिरो लागेको छ। पार्टीमा हामी सामेल हुन्छौँ भन्दा सबै पार्टीबाट आइरहन्छ। हामीले विभिन्न पार्टीहरूको नेतासँग साझा विवेकशील पार्टीदेखि लिएर विभिन्न जातिसँग कुरा गरिरहेका छौँ। कम्युनिस्ट पार्टीका धेरै घटकहरू छन्, धेरै धेरै समूहहरू छन्, उहाँहरू पनि आउँछु भन्नुभएको छ। त यस्तो अलि सङ्क्रमण कालमा अलिअलि त्यस्तो हुन्छ नै, पछि हामी व्यवस्थित गर्छौँ।